Hello everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा हामीले एकदमै बेसिक लेभलबाट तपाई अङ्ग्रेजी सिक्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। हामीले यो भिडियोमा स्ट्रक्चर जान्नेछौँ सेन्टेन्स बनाउनलाई। Okay, so subject plus helping verb को कम्बिनेसनबाट चाहिँ हामीले सेन्टेन्सको स्ट्रक्चर बनाउनेछौँ। ओके, र तपाईले चाहिँ हेल्पिङ भर्ब भनेको अथवा एक्जिलरी भर्ब जुन चाहिँ हामीले टेन्समा पढ्छौँ हैन, र टेन्समा भनेको हेल्पिङ भर्बको रूपमा प्रयोग हुन्छन् भने यसको छुट्टै आफ्नो मिनिङ पनि छ हैन, जुन चाहिँ हामीले त्यसको प्रयोग गरेर चाहिँ धेरै सेन्टेन्सहरू पनि बोल्छौँ। हामीले टेन्सभन्दा बाहिर पनि हामी थुप्रै सेन्टेन्सहरू चाहिँ बोलिरहेका हुन्छौँ हाम्रो डेली लाइफमा चाहिँ हैन। So structure of sentence using subjective pronouns with an auxiliary verb as the main verb. यो भिडियोमा हामीले यस्ता हेल्पिङ भर्ब अथवा हामीले एक्जिलरी भर्बको एज अ मेन भर्बको रूपमा चाहिँ प्रयोग जान्नेछौँ। सब्जेक्ट जुन चाहिँ सब्जेक्टिभ प्रोनाउन्स हुन्छन् जुन सेन्टेन्समा चाहिँ सब्जेक्टको रूपमा प्रयोग हुन्छन्, ती सब्जेक्टसँग चाहिँ हामीले कुन हेल्पिङ भर्बको प्रयोग गर्ने त हामीले जान्नेछौँ प्रेजेन्ट र पास्टको। ओके, सो यो भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाई यदि बेसिकबाट अङ्ग्रेजी बोल्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने मिस नगरिकन हेर्नुहोला, स्किप पनि नगर्नुहोला। ओके, तपाईले चाहिँ डिटेलमा यो भिडियोमा बुझ्नुहुनेछ। हेल्पिङ भर्ब के के हुन् त? Is, am, are, was, were, has, have, had, do, does, did. Is, am, are भनेको present, was, were past, has, have present, had past, do र डज हामीले प्रेजेन्टमा प्रयोग गर्छौँ भने डिडको प्रयोग चाहिँ केमा हुन्छ त? पास्टमा हुन्छ। सो यी हेल्पिङ भर्बको स्ट्रक्चरबाट चाहिँ हामीले यी हेल्पिङ भर्बसँग चाहिँ कुन सब्जेक्टको प्रयोग हुन्छ त, किनकि तपाईँले यदि सब्जेक्टसँग चाहिँ इज प्रयोग हुने ठाउँमा तपाईँले आरको प्रयोग गर्नुभयो भने सेन्टेन्स नै रङ हुन्छ नि त हैन। तपाईँले चाहिँ कुन सब्जेक्टसँग चाहिँ कुन हेल्पिङ भर्बको प्रयोग हुन्छ त त्यो जान्नु एकदमै आवश्यक छ। र यो भिडियोमा हामीले एकदमै डिटेलमा यसको हेल्पिङ भर्ब र सब्जेक्टको कम्बिनेसनबाट चाहिँ सेन्टेन्स बनाउनेछौँ। र यसमा चाहिँ कुनै काम गरेको भन्ने हुँदैन, यसको is, am, are यी हेल्पिङ भर्बको प्रयोग चाहिँ एज अ मेन भर्बको रूपमा चाहिँ हामीले जान्नेछौँ। ओके, यसमा चाहिँ हामीले टेन्सको सेन्टेन्स चाहिँ पढ्दैनौँ। ओके, सो सुरु गरौँ है त। Let's get started. पहिलो जानौँ I am. I भनेको सब्जेक्ट, एम भनेको के हो त? Helping verb. Okay, so I भनेको म, एम को अर्थ हुन्छ छु अथवा हुँ। अब म हुँ, म छु हैन। के हुँ त म? म विद्यार्थी हुँ, म टिचर हुँ हैन, म खुसी छु हैन। हामी बोल्छौँ नि यस्ता सेन्टेन्सहरू चाहिँ। सो त्यो सेन्टेन्सहरू चाहिँ बनाउनको लागि चाहिँ यो स्ट्रक्चर तपाईँले लगाउनु पर्यो। I am. अब हेरौँ, I am happy today, म आज खुसी छु। I am very happy today, म आज धेरै खुसी छु भन्न सक्नुहुन्छ हैन। I am sad today, म आज दुखी छु हैन। I am a student, म विद्यार्थी हुँ। I am a student. Okay, म विद्यार्थी हुँ। I am a teacher, म शिक्षक हुँ। ओके, यस्ता सेन्टेन्सहरू चाहिँ, किनकि यी सेन्टेन्स पनि त हामी बोल्ने गर्छौँ नि त हैन। You are, you subject, are युसँग चाहिँ आर को प्रयोग हुन्छ। यसको अर्थ हुन्छ तिमी छौ, तपाई हुनुहुन्छ। Okay, you are tired, you are tired, तिमी थाकेका छौ वा तिमी थकित छौ। You are tired. You are my friend, you are my friend, तिमी मेरो साथी हौ। You are my best friend, तिमी मेरो एकदमै सबैभन्दा मिल्ने साथी हौ हैन भनिन्छ नि। You are my friend अथवा you are my best friend. He is, he भनेको ऊ, जुन हामी मेलको लागि चाहिँ प्रयोग गर्छौँ, पुरुषको लागि चाहिँ हैन। ही, योसँग चाहिँ के आउँछ त? इजको प्रयोग हुन्छ। यसको अर्थ ऊ छ, ऊ हो। ऊ के हो त? ऊ विद्यार्थी पनि हुन सक्छ हैन, विद्यार्थी हो, ऊ टिचर हो, ऊ खुसी छ, ऊ धेरै बुद्धिमानी छ, ऊ बहादुर छ, चलाक छ, यस्ता कुराकानी हामी गर्छौँ नि। ऊ मूर्ख छ हैन। So he is a teacher, ऊ शिक्षक हो। He is a teacher. He is intelligent, उहाँ बुद्धिमानी हुनुहुन्छ।
अथवा ऊ बुद्धिमानी छ। He is intelligent. She is, सीको प्रयोग हामी फिमेलको लागि पर्छौँ, महिलाको लागि गर्छौँ, जुन उनी भनेर चाहिँ सम्बोधन गर्छौँ, जस्तो उनी छिन् वा उनी हुन्। सीसँग पनि हामीले इजको प्रयोग गर्छौँ जुन प्रेजेन्टमा। Okay, she is beautiful. She is beautiful, उनी सुन्दर छिन्। She is my sister, उनी मेरी दिदी हुन्, उनी मेरी बहिनी हुन्। She is my sister. It is, it is भनेको चाहिँ यो छ, यो हो, कुन चाहिँ नन लिभिङको लागि चाहिँ हामी नन लिभिङ थिङ्सको लागि चाहिँ इटको प्रयोग गर्छौँ। ओके, जस्तो example, it is a book, यो किताब हो। It is a book. It is cold today, आज चिसो छ, आज चिसो छ। It is cold today. We are, we are भनेको चाहिँ हामी, वी भनेको हामी, वीसँग चाहिँ आरको प्रयोग हुन्छ। We are हामी हौँ, हामी छौँ। हामी के हौँ त? हामी साथी हौँ, हामी खेलाडी हौँ। We are players, हैन? हामी खुसी छौँ। We are happy, हैन? यसरी चाहिँ हामीले सेन्टेन्स बनाउँछौँ। वीसँग चाहिँ आरको प्रयोग हुन्छ। We are friends, हामी साथी हौँ। We are friends. हामी तयार छौँ। We are ready. We are ready. They are, they are भनेको उनीहरू छन्। दे भनेको उनीहरू वा तिनीहरू। देसँग चाहिँ आरको प्रयोग हुन्छ। They are my neighbours, उनीहरू मेरा छिमेकी हुन्। They are my neighbours. They are busy, उनीहरू व्यस्त छन्। They are busy. They are busy. So अर्को छ I was, म थिएँ। अब के हो त? पास्टको, पास्ट टेन्सको, हैन? वाज, I भनेको म, वाज भनेको थिएँ, जुन आईसँग के को प्रयोग भयो त? वाजको प्रयोग भयो। ओके, म विद्यार्थी थिएँ, म खुसी थिएँ, हैन? म दुखी थिएँ, म धनी थिएँ, हैन? म बहादुर थिएँ, के के हुन सक्छन् त? म थिएँ, तपाईँ बितेको समयमा हुनुहुन्थ्यो, अहिले तपाईँ हुनुहुन्छ हुनुहुन्न, हैन? तर तपाईँ चाहिँ त्यो समयमा गएको बितेको पास्टमा चाहिँ थिएँ भन्नु पर्यो भने चाहिँ, ओके, सो आईसँग चाहिँ वाजको प्रयोग हुन्छ। I was tired yesterday, म हिजो थाकेको थिएँ। I was tired yesterday. I was busy with work. I was busy with work. म काममा व्यस्त थिएँ। I was busy with work. You were, you were, you तिमी थियौ। युसँग चाहिँ पास्टमा के को प्रयोग हुन्छ त? वरको प्रयोग हुन्छ। तपाईँ हुनुहुन्थ्यो, तिमी थियौ। You were. You were my best friend, तिमी मेरो सबैभन्दा राम्रो साथी थियौ, हैन? अहिले तपाईँ छुट्टिनुभयो, साथी हुनुहुन्न, तर तपाईँले भन्न सक्नुहुन्छ तिमी मेरो सबैभन्दा राम्रो साथी थियौ बितेको समयमा। You were my best friend. You were at the park, तपाईँ पार्कमा हुनुहुन्थ्यो। You were at the park, हैन? तपाईँले हिजो कसैलाई देख्नुभयो, तपाईँले आज भन्दै हुनुहुन्छ कि उसलाई तपाईँ पार्कमा हुनुहुन्थ्यो भनेर चाहिँ। You were at the park. He was, he was, हीसँग चाहिँ पास्टमा चाहिँ वाजको प्रयोग हुन्छ, ऊ थियो। He was sick last week. He was sick last week. ऊ गत हप्ता बिरामी थियो। He was a great leader. ऊ एक महान नेता थियो। He was a great leader. She was, सीसँग पनि वाजको प्रयोग हुन्छ, उनी थिइन् भनेर चाहिँ। अब उनी के थिइन् त? She was at home yesterday. उनी हिजो घरमै थिइन्। She was at home yesterday. She was very kind to me. उनी मेरो लागि धेरै दयालु थिइन्। She was very kind to me. We were, we were हामी थियौँ। We were happy then. हामी त्यति बेला खुसी थियौँ। We were in the park. हामी पार्कमा थियौँ। They were, they were भनेको उनीहरू थिए। देसँग के को प्रयोग भयो त? वरको प्रयोग भयो पास्टमा। They were late for the meeting. They were late for the meeting. उनीहरू बैठकका लागि ढिलो भए। They were my classmates. उनीहरू मेरा सहपाठी थिए, क्लासमेट्स थिए। They were my classmates. It was, it was भनेको यो थियो। इटसँग के को प्रयोग भयो त? वाजको प्रयोग भयो। It was a beautiful day. यो एक सुन्दर दिन थियो। It was a beautiful day.
It was my mistake. यो मेरो गल्ती थियो। It was my mistake. I have. I have भनेको मसँग छ। I have तपाईसँग आफ्नो स्वामित्वको बारेमा बताउनु पर्यो कि मसँग छ, हैन? मसँग छ भनेर चाहिँ मेरो छ, मसँग छ। I have. I have a book. मसँग किताब छ। I have a question. मेरो एउटा प्रश्न छ। I have a question. मेरो एउटा प्रश्न छ। तपाईसँग के के छ त तपाईको? I have a laptop. I have an iPhone, हैन? I have a big house. I have a car. I have a bike. तपाईसँग आफूसँग भएको कुराहरू चाहिँ मसँग छ यस्तो भनेर बताउनु पर्यो भने चाहिँ, ओके, ह्याभको प्रयोग गर्ने। You have, युसँग चाहिँ ह्याभको प्रयोग हुन्छ, ओके, तिमी वा तपाईसँग छ। You have a nice house. तिमीसँग राम्रो घर छ वा तपाईसँग राम्रो घर छ। You have a nice house, हैन? तपाईले कसैलाई चाहिँ भन्नु पर्यो तपाईको राम्रो घर छ। You have a nice house, हैन? You have many books. तपाईसँग धेरै किताबहरू छन्। You have many books. He has. He has भनेको उसँग छ वा उसको छ। अब हीसँग के को प्रयोग भयो त? ह्याजको प्रयोग भयो। ह्याज have ह्याडसँग, ह्याड भनेको चाहिँ प्रेजेन्टमा हो, सो हीसँग चाहिँ ह्याजको प्रयोग भयो। He has a brother. उसको दाजुभाइ छ, हैन? उसको एउटा दाजु छ वा एउटा भाइ छ भन्नु पर्यो। He has a brother. He has a plan. उसँग एउटा योजना छ। He has a plan. She has. सीसँग पनि के को प्रयोग भयो त? ह्याजको प्रयोग भयो। उनीसँग छ वा उनको छ भनेर बताउँदाखेरि चाहिँ she has. She has a beautiful voice. उनको सुन्दर आवाज छ। She has a beautiful voice. उनको सुन्दर आवाज छ, सुन्दर स्वर छ भन्नु पर्यो भने चाहिँ she has a beautiful voice. She has a lot of work. उनीसँग धेरै काम छ। She has a lot of work. It has. It has भनेको योसँग छ वा यसको छ। It has. It has a long tail. Tail भनेको पुच्छर, ओके, यसको लामो पुच्छर छ अथवा यसको लामो पुच्छर छ। It has a long tail. It has a large screen. यसको ठुलो स्क्रिन छ। It has a large screen. We have. वीसँग के को प्रयोग भयो त? ह्याज have मध्ये ह्याभको प्रयोग भयो। हामीसँग छ वा हाम्रो छ बताउनु पर्यो। We have. We have a big family. We have a big family. हामीसँग ठुलो परिवार छ। We have a big family. We have a team. हामीसँग टोली छ वा हाम्रो टोली छ, हैन? टिम छ। We have a team. They have. They have भनेको उनीहरूसँग छ वा उनीहरूको छ। देसँग के को प्रयोग भयो त? ह्याज have मध्ये चाहिँ ह्याभको प्रयोग भयो। याद गर्नु पर्यो है त तपाईले। They have a large family. They have a large family. उनीहरूको ठुलो परिवार छ। They have a large family. They have a new project. उनीहरूसँग नयाँ परियोजना छ। They have a new project. I had. I had. Had भनेको चाहिँ पास्टमा परेको हुन्छ, पास्ट टेन्समा परेको हुन्छ। ओके, आईसँग चाहिँ के को प्रयोग भयो त? ह्याड। अरू सबै सब्जेक्टसँग चाहिँ ह्याडको प्रयोग हुन्छ है पास्टमा। ओके, मसँग थियो, मेरो थियो। अब I had a bicycle when I was young. मसँग सानो छँदा साइकल थियो। I had a bicycle when I was young. I had a great time yesterday. मैले हिजो राम्रो समय बिताएँ। I had a great time yesterday. You had, तिमीसँग थियो, तपाईसँग थियो। You had. You had a good idea. You had a good idea. तिमीसँग राम्रो विचार थियो वा तपाईसँग राम्रो विचार थियो। You had a good idea. You had a chance to win. तिमीसँग जित्ने मौका थियो। You had a chance to win. तिमीसँग जित्ने मौका थियो। He had अथवा she had. उसँग थियो, उनीसँग थिइन्। He had a dog when he was young. उसको कुकुर थियो जब ऊ सानो थियो। He had a dog when he was young. He had a lot of work to do. उसको धेरै काम थियो, उसको गर्नलाई धेरै काम थियो। He had a lot of work to do.
He had a great idea. उनको राम्रो विचार थियो। She had a great idea. उनको वा उनीसँग राम्रो विचार थियो। We had. We had भनेको हामीसँग थियो, हाम्रो थियो। We had. We had a picnic last weekend. हाम्रो गत सप्ताहन्तमा पिकनिक थियो। We had a good conversation. हाम्रो राम्रो संवाद थियो, कुराकानी थियो। We had a good conversation. हाम्रो राम्रो कुराकानी थियो वा संवाद थियो। They had, उनीहरूसँग थियो वा उनीहरूको थियो। They had a lot of fun. They had a lot of fun. तिनीहरूले धेरै रमाइलो गरे। They had a lot of fun. They had a busy day. उनीहरूको व्यस्त दिन थियो। They had a busy day. Okay. It had. It had भनेको यसको थियो। It had a broken wheel. It had a broken wheel. यसको भाँचिएको चक्का थियो। It had many pages. यसमा धेरै पृष्ठहरू थिए। It had many pages. अर्को छ I do. I do भनेको त I do र does चाहिँ प्रेजेन्टमा परेको हुन्छ, did प्रयोग चाहिँ पास्टमा परेको हुन्छ। सो I do, आईसँग के को प्रयोग भयो त? Do को प्रयोग भयो। यसको अर्थ हुन्छ म गर्छु। I do my homework every day. म मेरो गृह कार्य हरेक दिन गर्छु। I do my homework every day. I do my best to help others. I do my best to help others. म अरूलाई मद्दत गर्न मेरो सर्वोत्तम प्रयास गर्छु। I do my best to help others. You do. युसँग के को प्रयोग भयो त? Do. तिमी गर्छौ, तपाईँ गर्नुहुन्छ। You do. You do your work very well. You do your work very well. तिमी आफ्नो काम धेरै राम्रोसँग गर्छौ। You do a lot for the community. तिमी समुदायको लागि धेरै गर्छौ। You do a lot for the community. He does. ऊ गर्छ। हीसँग के को प्रयोग भयो त? डजको प्रयोग भयो। ओके, उसले गर्छ। He does his homework in the evening. ऊ साँझमा आफ्नो गृह कार्य गर्छ। He does his homework in the evening. He does yoga every morning. He does yoga every morning. ऊ हरेक बिहान योगा गर्छ। ओके। She does. She does भनेको उनी गर्छिन्। सीसँग पनि के को प्रयोग भयो त? डजको प्रयोग भयो। She does the cleaning every Saturday. She does the cleaning every Saturday. उनी हरेक शनिबार सरसफाइ गर्छिन्। She does her best in everything. She does her best in everything. उनी सबै कुरामा आफ्नो सर्वोत्तम गर्छिन्, एकदमै बेस्ट गर्छिन्। It does, यसले गर्छ या अथवा यो गर्छ। It does not matter, यो महत्त्वपूर्ण छैन, यसले कुनै महत्त्व राख्दैन। It does its job perfectly. It does its job perfectly. यसले आफ्नो काम पूर्ण रूपमा गर्छ। We do. We do भनेको हामी गर्छौँ। अब वीसँग चाहिँ के को प्रयोग भएको त? डुको प्रयोग भयो। हामीले डजको प्रयोग जान्यौँ हैन, कुन शब्दसँग डुको प्रयोग चाहिँ वीसँग, आईसँग पनि जान्यौँ हैन। हामी गर्छौँ। We do our best for the project. We do our best for the project. हामी परियोजनाको लागि हाम्रो सर्वोत्तम गर्छौँ, एकदमै बेस्ट गर्छौँ, सर्वश्रेष्ठ गर्छौँ। We do physical exercise every morning. We do physical exercises every morning. Exercise every morning. हामी हरेक बिहान शारीरिक अभ्यास गर्छौँ। They do, उनीहरूले गर्छन्। They do the work together. They do the work together. उनीहरूले सँगै काम गर्छन्। They do the work together. They do a lot of charity work. They do a lot of charity work. उनीहरू धेरै परोपकारी काम गर्छन्। उनीहरू धेरै परोपकारी काम गर्छन्। They do a lot of charity work. Okay, so अर्को छ I did. अब did भनेको चाहिँ पास्ट टेन्समा परेको हुन्छ। ओके, र सबै सब्जेक्टसँग चाहिँ डिडको परेको हुन्छ। ओके, do र डजको तपाईँले जान्नुभयो कुन सब्जेक्टसँग चाहिँ परेको हुन्छ भनेर। त तपाईँले डिडको प्रयोग चाहिँ सबै जति पनि हामीले सब्जेक्टको बारेमा जान्यौँ ती सबै सब्जेक्टसँग चाहिँ के हुन्छ त? डिडको प्रयोग हुन्छ। They did, You did, he did, she did, we did, it did, हैन, सबैसँग चाहिँ डिडको प्रयोग हुन्छ। ओके, सो I did, मैले गरेँ। I did my homework yesterday. I did my homework yesterday. मैले हिजो मेरो गृहकार्य गरेँ। Okay, I did my homework yesterday. So that's all for today guys. तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईँ यदि बेसिकदेखि सिक्न चाहनुहुन्छ अथवा सिकिरहेको हुनुहुन्छ भने चाहिँ तपाईँले यो सब्जेक्ट र भर्बको हेल्पिङ भर्बको कम्बिनेसन तपाईँले जान्नु पर्यो, किनकि सब्जेक्ट कुन सब्जेक्टसँग चाहिँ हामीले कुन भर्बको चाहिँ एक्जुलरी भर्बको प्रयोग गर्ने त त्यो तपाईँले जान्नु एकदमै आवश्यक छ। किनकि टेन्समा पनि पढ्दाखेरि तपाईँले यो सब्जेक्ट र हेल्पिङ भर्बको कम्बिनेसन कुनसँग के लाग्छ त त्यो तपाईँले जान्नु एकदमै आवश्यक छ। सो यसलाई तपाईँले चाहिँ कण्ठ पार्नुहोला है त। सो तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। Thank you so much for watching.